नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनल्ली चाहिँ आजदेखि खुलेको जुन फरेन इम्प्लोइको निम्ति नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको जुन आइपिओ निष्कासन भएको थियो, सो आइपिओमा चाहिँ आज बेलुका 5 बजेसम्म चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। एकदम उत्साहपूर्वक चाहिँ त्यसमा आवेदन परेको छ। त्यसमा कति किता आवेदन परेको छ र त्यो चाहिँ आज पहिलो दिन नै ओभर सब्सक्राइब भइसकेको छ र त्यसमा हामीलाई कति किता चाहिँ पर्न सक्ने सम्भावना रहनेछ र त्यसमा हामीले कति किताजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नुहुनेछ, कतिको हात खाली हुनेछ र त्यसको साथसाथमा चाहिँ अब दुईटा फेरि नयाँ कम्पनीहरू आउँदैछन्, त्यसको पनि आइपिओ चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ। सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा हामी कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा। आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँको चाहिँ 30%ले हुन चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी 75 करोडको 30%ले हुन आउने पब्लिकको निम्ति प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता आइपिओ निष्कासन गरेकोमा पहिलो चरणमा चाहिँ यसले 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति चाहिँ अहिले निष्कासन गरिरहेको छ। र त्यसमा चाहिँ माघ 8 गतेदेखि माघ 22 गतेसम्म 15 दिनको चाहिँ टाइम राखेर चाहिँ धितोपत्र बोर्डले चाहिँ अहिले आह्वान मागिरहेको छ, जसमा चाहिँ तपाईँले 2,25,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। जसमा चाहिँ तपाईँले 10 कितादेखि म्याक्सिमम न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसको रेटिङको कुरा गर्नुपर्दा केआरएनपीले डबल माइनसको रेटिङ प्रदान गरेको, जसको कारणले दायित्व वहन गर्न चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यसलाई तत्कालको निम्ति बुझ्न सक्दछौँ। र यसको वित्तीय अवस्थाहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ठिकठाकै रहेको छ है। खासै त्यस्तो धेरै राम्रो एकदम उत्कृष्ट भन्ने पनि छैन, त्यस्तो धेरै नराम्रो भन्ने पनि छैन, किनकि 100 रुपियाँ अङ्कित दरको कम्पनी र 100 रुपियाँभन्दा माथि नै यसको बुक भ्यालु अहिले मार्केटमा भइरहेको हुनाले चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई ठिकठाक भनेर बुझ्न सक्नुहुनेछ। र यसको इपिएस करिब 31 पैसा रहेको छ भने बुक भ्यालु 101 रुपियाँ 43 पैसा रहेको छ। र यो कम्पनीको चाहिँ आज पहिलो दिन रहेको थियो र आज पहिलो दिनमा नै अत्याधिक मात्रा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। आज कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि आज अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब 14,087जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 14,087जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यस कम्पनीले माग गरेको जम्मा 2,25,000 किता आवेदन माग गरेको थियो, जसमा चाहिँ करिब 4,57,300 किताले चाहिँ बढी आवेदन परेको छ। आज पहिलो दिनमै करिब 2.032 गुणाभन्दा बढी चाहिँ आवेदन परेको छ। 2 गुणाभन्दा बढी आवेदन चाहिँ आज पहिलो दिनमै परिसकेको छ। तर के अब यो पूर्ण रूपमा आवेदन परेको कारणले गर्दाखेरि अब आइपिओ भर्ने नपाउने हो त भन्ने चाहिँ होइन है तपाईँको, किनकि अहिले पनि धेरैजना लगानीकर्ताहरूले पाउन सक्ने सम्भावना रहेको छ। किनकि यो कम्पनीले करिब 2,25,000 किता चाहिँ निष्कासन गरेको हुनाले 22,500जनालाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। त्यस कारणले चाहिँ उहाँहरूले जम्मा 14,000ले मात्र आवेदन दिनुभएको छ, तर उहाँहरूले चाहिँ धेरै धेरै 20 किता, 30 किता, 50 किता चाहिँ आवेदन दिनुभएको कारणले गर्दाखेरि चाहिँ धेरै आवेदक किता देखाएको हो। तर पनि 14,000मा चाहिँ अझै तपाईँको 7-8 हजारजना अझै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ पाउन सक्ने सम्भावना चाहिँ अझै रहेको छ। त्यस कारणले तपाईँले चाहिँ अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने चाहिँ अहिले पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ आवेदन दिनुहोला। तपाईँले 100 रुपियाँ अङ्कित दरमा लगानी गरेर चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ फरेन इम्प्लोइमा पर्न सक्ने सम्भावना चाहिँ एकदम बेसी नै हुनेछ। किनकि यस कम्पनीको हामीले आवेदन हेर्दाखेरि पनि करिब 48देखि 50 हजारसम्म पर्न सक्ने सम्भावना पनि रहनेछ। तर पनि यसमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अन्यको तुलनामा चाहिँ एकदम चाहिँ धेरै रहनेछ। र साथीहरू, अब कुरा गरौँ, यो भयो हाम्रो नेपाल गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। यो पछि कुन कुन कम्पनीको चाहिँ आइपिओ खुल्दैछ त भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि रहेको छ, जुन चाहिँ हामीले यसले चाहिँ करिब तपाईँको माघ 15 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ। तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ र तपाईँ यो पछि कुन कम्पनीमा आवेदन दिने भनेर तपाईँले यदि इच्छा राखिरहनु भएको छ भने चाहिँ तपाईँले यो जस्तै यो हाम्रो नेपाल माइक्रो इन्सुरेन्स चाहिँ नन लाइफ सेक्टरको कम्पनी भयो, यो पनि लघु बिमा सेक्टरको कम्पनी रहेको छ भने त्यसै गरी चाहिँ अर्को हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ। यस कम्पनीले चाहिँ माघ 15 गतेदेखि 29 गतेसम्म चाहिँ आवेदन निष्कासन गर्नेछ। सो कम्पनीले पनि आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँको 30%को चाहिँ यसले आइपिओ निष्कासन गर्न जाँदैछ। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ भने त्यस कम्पनीले पनि आफ्नो पहिलो चरणमा 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 5%ले हुन आउने 1,22,000 किता म्युचुअल फन्डलाई र 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएर 18,45,000 किता चाहिँ जेनरल पब्लिकको निम्ति सो कम्पनीले निष्कासन गर्न लागेको छ। हाम्रो यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको हेड अफिस चाहिँ वीरेन्द्रनगर सुर्खेत जिल्लामा रहेको छ भने यसको इपिएस चाहिँ करिब 88 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार भने बुक भ्यालु चाहिँ करिब 103 रुपियाँ रहेको छ। र यो कम्पनीको लागि चाहिँ तपाईँले करिब माघ 15 गतेदेखि 29 गतेसम्म चाहिँ सो कम्पनीको निम्ति आवेदन दिन सक्नुहुनेछ, जसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबिएस क्यापिटल रहेको छ। र अहिले फरेन इम्प्लोइको निम्ति लगातार दुईवटा कम्पनीको चाहिँ आइपिओ तपाईँले भर्न सक्नुहुनेछ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी अहिले भरि नै रहनु भएको छ भने चाहिँ माघ 15 गतेदेखि तपाईँले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि आवेदन दिन सक्नुहुनेछ, जुन पनि करिब 2,25,000 किता चाहिँ निष्कासन भएको हुनाले यो कम्पनीको आइपिओ पनि सजिलै करिब 2,22,500जना लगानीकर्ताहरूले सजिलै 10 किता सेयर हात पार्न सक्नुहुन्छ है। 22,500जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ अर्को एकदम राम्रो कम्पनीको चाहिँ निष्कासन हुन लागेको चाहिँ फार्मास्युटिकल कम्पनीको रहेको छ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 60 करोड रुपियाँ मूल्य बराबरको 30%ले हुन आउने चाहिँ यसले आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। यो चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ करिब 18 करोड रुपियाँ मूल्य बराबरको चाहिँ रहेको छ, जुन चाहिँ 100 रुपियाँ अङ्कित दरमा तपाईँले प्रति कितामा चाहिँ भर्न सक्नुहुनेछ भने यस कम्पनीले करिब 18 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 18 लाख किता आइपिओमा चाहिँ फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ यस कम्पनीले सोको 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ छुट्टिनेछ। पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुनेछ, त्यसपछि बल्ल चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। र तपाईँले अब यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स सँगसँगै अबको 1-2 दिनभित्रमा चाहिँ मिति घोषणा हुन बाँकी रहेको चाहिँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनी रहेको छ, जसको बिक्री प्रबन्धक रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यो कम्पनीले चाहिँ विशेष गरी चाहिँ औषधिजन्य जस्ता वस्तुहरू चाहिँ उत्पादन गर्ने गर्दछ। उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनी भएको कारणले गर्दाखेरि यस कम्पनी एकदम राम्रो मात्रामा चाहिँ अवसर रहेको भनेर चाहिँ हामीले बुझ्न सक्नेछौँ। र यो कम्पनीले पनि आफ्नो पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति नै आइपिओ निष्कासन गर्नेछ। त्यस कारणले गर्दाखेरि यो महिना चाहिँ तपाईँले माघ महिनाभित्रमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन चाहिँ भर्न सक्नुहुनेछ। यो नेपाल माइक्रो इन्सुरेन्स भर्न सक्नुहुनेछ, त्यसै क्रेस्ट भर्न सक्नुहुनेछ र ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड गएर अहिलेसम्म तोकिएको भनेको यो तिनवटा कम्पनी रहेको छ र सम्भवतः हाम्रो रिलायन्स स्पिनिङ मिल पनि यही महिना चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले कति किता आवेदन दिनुभयो अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।